म आफ्नो प्रस्तुति दिएर बाहिरिन्छु भनेर यतिखेर तपाईँहरूले नै आफ्नो मनमुटुमा राख्नुभएका गायक ओ दिपा दिदीलाई बोलाउँछु भन्दा भन्दै आइसक्नुभयो। जोरदार ताले दिदीले।
सबैलाई ह्याप्पी तीज। भगवान शिव पनि कति खुसी हुनुभयो हेर्नु त, घामै लागेन हो कि होइन? सबैजना दिदीबहिनीहरूको मनको कामना पूर्ण भइहालोस् यो तीजमा, हुन्छ?
दिदीको अहिलेसम्म पुरा भएको छैन।
म त आजै खोज्ने हो यहाँ, आजै यहाँ शिवजी खोज्ने हो अनि यहीँ पार्ने हो झ्याइ।
ल ल यो अवसर पनि यहाँ भर्ना खुलो भने जस्तै आवश्यकता भयो, त्यसैले तपाईँहरूले दरखास्त आवेदन फर्म भर्नुहोला।
तर यहाँ के गर्ने, के भन्छ, जेन्ट्सलाई एलाउड नभएको हुनाले अलिकति पिर लागिरहेको थियो, तर वरिपरि सबै केटा दाजुभाइ तथा दिदीबहिनीहरू देखेर चाहिँ आनन्द लागिरहेछ। कोही पाउँछु भन्ने म ढुक्क छु म। Thank you. अहिले फेरि रमाइलो। साइको छक्का पन्जा 3, छक्का पन्जा 3, छक्का पन्जा 3, छक्का पन्जा 3। Thank you. घटस्थापनादेखि सुरु हुन्छ दसैँ। यो दसैँमा भव्य रमाइलो गर्नुपर्छ, छक्का पन्जा 3 हेर्नुपर्छ। सबैजनाले मन र मुटुदेखि माया गर्नुभएको छ, त्यही भएर हामी जीवित छौँ। जय छक्का पन्जा 3, जय शम्भो। Thank you. Happy Teej सबैजनालाई। अहिले फेरि रमाइलो गर्न धेरैजना कलाकारहरू आउँदै हुनुहुन्छ। हजुरहरूको मायाको लागि, यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। ह्याप्पी तीज।
आशा छ तपाईँहरूले योभन्दा धेरै अझै धेरै माया गरिदिनु हुनेछ भन्ने धेरै धेरै आशा गरेका छौँ। अब अझै धेरै धेरै दिपा दिदी।
Thank you so much David Shankar, पहिलो नम्बरका गायक र सीताराम दूतको मेन स्पोन्सर रहेको छ छक्का पन्जा 3 तीज विशेष कार्यक्रममा। यतिखेर तपाईँले रेडियो अडियो FM 106.3 एकान्तिका मैदान यस मैचा मञ्च मार्फत लाइभ पनि सुनिरहनु भएको छ। सँगै नेपालका विभिन्न एफएम स्टेसनबाट यो कार्यक्रमलाई तपाईँहरूले लाइभ सुन्न पनि सक्नुहुन्छ। र अब भने चाहिँ कार्यक्रमको।
यहाँहरू सबैमा मेरो क्षेत्रमा स्वागत छ। म भित्रबाट एकैछिनको लागि विश्राम लिनको लागि यो छक्का पन्जा 3 को रेडियो अडियोको विशेष कार्यक्रममा अतिथि भएर आएको छु। एकचोटि मलाई ताली बजाएर स्वागत गर्नु हुन अनुरोध छ। मर्त्यलोकको स्त्रीहरू देख्दाखेरि त मैले पार्वतीलाई पनि बिर्सिन्छु कि जस्तो लागिसक्यो। हुन त पार्वती पनि सँगै निक्लेको हो, अहिलेसम्म आइपुगेकी छैनन्। कहाँ छन्? यदि तपाईँले देख्नु भएको छ भने स्टेजमा पठाइदिनु होला।
यहाँ मात्रै
पार्वती प्रिय, तिमी कहाँ छौ प्रिय? म तिमीलाई नभेट्दा साह्रै छिया छिया भएको छु प्रिय।
अगाडिबाट कस्तो ओ ब्रो
स्वामी, बाटोमा यति धेरै खाल्टो छ कि स्वामी, लडेर खुट्टामा चोट लागिसक्यो।
यो हाम्रो कैलाशको जस्तो माइक्रोफोन होइन, यो माइक्रोफोन अलिकति मुखैनिर टाँसेर बोल्नुपर्छ प्रिय।
हुन्छ स्वामी।
भनेपछि तिमी खाल्टा खुल्टीले गर्दा तिमीलाई यहाँ आउन डिस्टर्ब भयो प्रिय।
स्वामी, तपाईमा त यति धेरै शक्ति छ, फुर्दिनु न त्यो खाल्टोहरू।
खाल्डो पूर्ण आवश्यक छैन यो कान्तिपुर नगरीको, यो नेपाल देशको खाल्डो पूर्ण आवश्यक छैन, खाल्टै हुनुपर्छ बाटोमा।
किन स्वामी?
किन भन्दाखेरि यहाँको नेताहरूलाई लाग्छ कि सफलताको बाटो हिँड्न, सफलतामा पुग्नको लागि दुःखको बाटो हिँड्नुपर्छ, त्यसकारण बाटोमा खाल्टा खुल्टी बनाइदिएका हुन्।
फक्स एन्ड
स्वामी, तपाईँको त पेट लागेछ त।
मेरी पार्वती पनि अचम्मको कुरा गर्छिन्। यिनी पार्वतीको दुईचोटि कुमार र गणेशको पालोमा पेट लाग्दा मैले केही बोलिनँ, आज एकचोटि पेट लाग्दा तिमी बोल्छौ।
स्वामी, तपाईँ मर्त्यलोकमा आएर धेरै मोमो खानुभयो कि क्या हो?
मोमो खान भनेर गएको मान्छेहरू तत र मोमो गर्दा गर्दै खानै नपाइकन फर्किए। अनि प्रिय, तिमी पनि त मर्त्यलोकमा आइसकेपछि स्लिम भएकी छौ।
स्वामी, यसको राज छ नि त।
यसको राज छ?
हजुर स्वामी,
भन प्रिय, यसको राज के छ?
तपाईँलाई थाहा छ छक्का पन्जा 3 को गीत पहिलो नम्बरमा माकुरी पहिलो नम्बरमा भन्ने गीतमा यति नाचे स्वामी, यति नाचे, यस्तो राम्रो गीतमा नाच्न पाउँदाखेरि त म स्लिम हुने कुरै भएन नि, हैन?
आहा आहा भनेपछि पहिलो नम्बरमा गीतले तिमीलाई स्लिम बनायो।
बनायो स्वामी।
यहाँभन्दा धेरै ननाच, फेरि स्लिमबाट चिलिम आउने।
हाम्रो यहाँ अरू पनि दिदी बहिनीहरू हुनुहुन्छ कि मोटायो भनेर यति टेन्सन लिनु भएको छ, सबैजना यो गीतमा नाच्नु भयो भने तपाईँ यस्तै स्लिम हुनुहुन्छ।
ठिक छ। अब एउटा कुरा,
भन्नु स्वामी।
यो मर्त्यलोकमा एउटा फेसबुक भन्ने हुन्छ अरे, मैले सुनेको छु, के हो यो?
स्वामी, तपाईँले पनि खोल्नु भएको छ हो फेसबुक?
फेसबुक भन्दा पनि मैले माथि लगाएको कपडा खोले, फेसबुक खोल्न भ्याएको छैन।
स्वामी, फेसबुक नखोल्नु होला, फेरि राम्री राम्री केटीहरूले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठायो भने म त रोइदिन्छु।
यो फ्रेन्ड रिक्वेस्ट भनेको के हो पार्वती?
हाम्रो दर्शकहरूलाई सोध्नु त ऊ यति धेरै फोन लिएर बस्नु भएको छ।
फ्रेन्ड रिक्वेस्ट भनेको के हो तपाईँहरू बताइदिनुहोस् एकचोटि। नेपालीमा माया लागेको। ल ठिक छ। अब के गरौँ भन्दाखेरि यो छक्का पन्जा 3 भन्ने जुन चलचित्र छ, यो चलचित्र असाध्यै राम्रो छ भनेर मैले सुनेको छु। तपाईँहरूले नि सुन्नुभएको छ? खै छ भन्दा पनि तपाईँहरू बोल्नै सक्नु भएन।
स्वामी, हाम्रो छक्का पन्जा 3 मा एकजना राम्री दिदी हुनुहुन्छ नि, दिपाश्री निरौला।
दिदी कसरी दिदी?
हजुर,
हाम्रा त सबै चेला चेली सबै भक्तहरू हुन्, कसरी दिदी भयो?
म त सानै देखिन्छु नि त उहाँको अगाडि।
त्यो त हो, छक्का पन्जाको गीतमा उहाँलाई पनि नाच्न लगाउनु पर्यो, उहाँ पनि तिमी जस्तै स्लिम बन्नुहुनेछ।
स्वामी, मेरो कुरा बुझ्नु भएन कि तपाईँले?
हजुर भन्नुहोस्।
तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा हुन्छ हैन?
अवश्य हो।
हाम्रो दिपाश्री चेली नै भने मैले, हाम्रो चेलीको चाहिँ कहिले विवाह हुन्छ? 3टा बच्चा जन्मिसक्यो, छक्का पन्जा 1, छक्का पन्जा 2, छक्का पन्जा 3 पनि आउँदैछ, अब त दसैँमा जन्मिँदैछ। विवाह चाहिँ कहिले हुन्छ स्वामी? मलाई उहाँको विवाह खान मन छ।
यो त्रिकालदर्शी महादेवले अहिलेसम्म जान्न नसकेको एक मात्र चिज छ, त्यो दिपाश्री निरौलाको बिहे कहिले हुन्छ।
हाम्रो दर्शकहरूलाई थाहा छ कि? तपाईँहरूलाई थाहा छ दिपा दिदीको बिहे कहिले हुन्छ? हाम्रो दिपा चेलीको विवाह हेर्नलाई कतिको आतुर हुनुहुन्छ हाम्रो दर्शकहरू।
र
मैले केही सुनिनँ।
पार्वती,
भन्नु स्वामी।
सबैजना व्रत बसिरहनु भएको छ तीजको उपलक्ष्यमा। तिमी व्रत बसेको छौ कि छैनौ?
छैन स्वामी, यसपालि म व्रत बसिनँ।
तिमी व्रत बसिनौ? किन बसिनौ?
बसिनँ स्वामी। स्वामी, यसपालि म व्रत उठेँ।
व्रत उठे अरे।
हजुर स्वामी,
यो व्रत उठ्न पनि मिल्छ हजुर?
मिल्दो रहेछ स्वामी।
ठिक छ। र अब अर्को, मैले यहाँ सुनेको छु एउटा कुरा,
भन्नु स्वामी।
मेरो नाम राखेर केही चलचित्रहरू पनि बनेका छन् भन्ने मैले सुनेको छु।
मैले पनि त्यस्तै सुनेको छु स्वामी।
र मेरो अनुमति बिना मेरो नाम राखेर चलचित्र बनाउने माथि म कपिराइटको मुद्दा हाल्छु पार्वती।
हुन्छ स्वामी, मुद्दा हालिहाल्नुहोस्।
मुद्दा हाल्ने त भनेको, तर शौचालय कहाँ छ कुन्नी?
त्यतै उता मैले देखेको थिएँ अघि स्वामी, तर यहाँ त पैसा तिर्न पर्दो रहेछ शौचालय जान पनि।
शौचालय जान पैसा तिर्नुपर्छ।
हो स्वामी।
ओहो, हाम्रो कैलाशमा त हामी निशुल्क शौचालय राखेका छौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ भक्तहरू। भक्तहरूको हात किन माथि माथि मात्रै छ? सबैजना क्यामेराम्यान हुनुहुँदो रहेछ हो? ठिक छ।
स्वामी, स्वामी, मलाई पनि त्यस्तरी नै फोटो खिच्न मन छ हजुरसँग।
अब के गर्नु? एकछिन है प्रिय,
यो के हो स्वामी?
यो वीरको फुकाल, यो भनेको एउटा सुगन्ध रहेछ। पृथ्वी लोकमा आउँदा मैले किनेको, जताततै प्रदूषणै प्रदूषण, त्यस कारणले गर्दाखेरि बेला बेलामा यसलाई छुस्स छुस्स पार्नुपर्छ, छुस्स छुस्स, अनि सुगन्ध आउँदो रहेछ। जति दिन ननुहाए पनि केही फरकै नपर्ने, छुस्स छुस्स।
स्वामी, यो किन भयो थाहा छ तपाईँलाई? यो किन उत्पादन गरे थाहा छ तपाईँलाई?
किन
अब यहाँ हेर्नु, पानी पनि किन्न पर्छ, त्यही पनि आउँदैन।
होइन?
हो
अब शौचालय जान पैसा तिर्न परेपछि त दुर्गन्ध बाहिर फैलिने भयो।
हो। र अब एउटा सबैजनाले हात हातमा मोबाइल, यो मोबाइल यन्त्र होइन, मोबाइल यन्त्र लिएर तस्बिर कैद गरिरहनु भएको छ।
हो स्वामी।
पार्वती, के तिमीसँग मोबाइल छ?
हजुर स्वामी। स्वामी, मलाई पनि एउटा मोबाइल किनिदिनु न।
मोबाइल म किनिदिन्छु, तर एकैछिनको लागि भाडामा लिन्छु फोटो खिच्नको लागि। भक्त ठिक छ, हामी आफै पनि सक्षम छौँ फोटो खिच्नको लागि, तस्बिर कैद गर्नको लागि। भगवान हो, यस्ता मोबाइलको फङ्सन मैले नै बनाएर पठाएको हो। एउटा सेल्फी लिउ न पार्वती,
हुन्छ स्वामी।
मुख चुच्चो बनाउनु पर्छ भन्ने मैले सुनेको छु।
हो स्वामी, मैले पनि त्यस्तै देखेको थिएँ।
चुच्चो बनाऊ। हामीले आविष्कार गरेको एउटा प्राणी छ नि सुँगुर, त्यस्तै मुख बनाऊ प्रिय। खिच्ने चाहिँ कहाँ हो प्रिय?
स्वामी, यो त भएन, सुँगुर जस्तै आएँ म। त्यो फोटो फेसबुकमा नराख्नु है।
तिमी फेसबुक, अब तिमी सुँगुर जस्तो आयो भनेर चिन्ता मान्नु पर्दैन प्रिय, किन भन्दा तिमी पहिल्यैदेखि नै सुँगुर जस्तै नै छौ भनेर कसैले भन्न सक्दै सक्दैन।
स्वामी,
सक्छ त?
स्वामी, तपाईँको फेसबुकमा लभ त परेको छैन नि।
ठिक छ, अब धेरै बेर बस्न हुँदैन, हाम्रो भक्तजनहरू रिसाउनु भएको छ। यहाँ पछाडि मुन्द्रे हुनुहुन्छ, मुखमा आनु जस्तो हुनुहुन्छ, दीपक राजगिरी हुनुहुन्छ, त्यस्तै गरी अन्य कलाकारहरू निशान भट्टराई पनि आउनुभएको मैले सुनेको छु।
हो स्वामी।
अब हामी यहाँ बस्न हुँदैन, हामी एकछिनलाई जानुपर्छ।
स्वामी, निशान भट्टराईलाई एउटा गीत गाउन भनिदिनु है मेरो लागि, म पहिल्यैदेखि फ्यान थिएँ उहाँको।
निशान भट्टराई उहाँ त गायक होइन, उहाँ त सेना हुनुपर्ने हुनुहुँदो रहेछ।
हो स्वामी। किन स्वामी?
नामै निशान छ, निशाना लगाएर पक्क पक्क ढालिदिनुहुन्थ्यो होला दुश्मनलाई।
त्यही भएर धेरै केटीहरू उहाँको लागि ढलिराखेका छन्।
ठिक छ, अब के छ त? अब हामी लाग्नु परेन
स्वामी, एउटा शर्तमा मात्रै लाग्छु।
एउटा सर्टमा, एउटा शर्त।
शर्त, शर्त।
के शर्त प्रिय भन, तिम्रो लागि म जुनसुकै शर्तहरू पनि पुरा गर्न तयार छु, भन।
स्वामी, यहाँ जोडीहरू कति सँगै फिल्म हेर्न जानु हुँदो रहेछ। मलाई पनि तपाईँले छक्का पन्जा 3 हेर्न लानुपर्छ है सँगै।
छक्का पन्जा 3 यो कहिले आउँदैछ?
हो स्वामी, दसैँको दिन।
दसैँमा।
हजुर
भनेपछि यसपालिको दसैँमा छक्का पन्जा 3 हामी हेरेर मात्रै जाने माथि।
हजुर स्वामी,
अनि कुमार र गणेशलाई पनि त बोलाउनु पर्यो।
हुन्छ स्वामी।
Thank you very much. हामी बाउ छोरा आज आयौँ, आमालाई घरै छोडेका छौँ।
नमस्ते।
ठिक छ,
दुईटा आमा छन् चाहिँ नभन्ने फेरि।
दुइटै हो। हजुर,
अब त यो भदौदेखि नियम लाग्यो, अब त टेलिफिल्ममा नि दुईटा श्रीमती राख्न नपाइएला जस्तो छ।
ए म त चस्मा लाएर पो अँध्यारो देख्दो रहेछ त। ठिक छ सबैलाई, विशेष गरी आज पार्वती माताहरूलाई नमस्कार। पिता कता हुनुहुन्छ? अघि पछि ए अरूहरूका फोटो लाइक गर्ने, आज त्यही बुढाका लागि पनि व्रत बसेर कहाँबाट होइन त?
ल ह्याप्पी तिज सबैजनालाई। अब यो तिज, ह्याप्पी तिज पछि के आउँछ? अब कुन चाडपर्व आउँछ? होइन, ह्याप्पी छक्का पन्जा 3, त्यसपछि मात्रै ह्याप्पी दसैँ आउँछ।
यस,
बस
दसैँमा छक्का पन्जा 3 थाहा छ नि सबैलाई? हजुर,
सबैजना हेर्न आउनु होला छक्का पन्जा 3, सबैलाई भनिदिनु होला दसैँमा, किनकि हामीलाई थाहा छ यहाँहरू स्योर आउनुहुन्छ भनेर कुरिरहनु भएको छ छक्का पन्जालाई, किनकि विगतका छक्का पन्जाहरूले यहाँहरूको मन मुटुमा बस्ने सौभाग्य पाइसकेको छ। त्यसैले अबको छक्का पन्जाले पनि यहाँहरूको मन मुटुमा बस्ने सौभाग्य अवश्य पाउनेछ। अब हामी के गर्छौँ त?
दाईको यो जाओस् न, के के तिजका हुन्छ नि दाजु।
अब मैले आज एउटा गीत ल्याइनँ, वास्तवमा मैले र हाम्रो राता मकै दाई किरण केसी दाईले एउटा गीत गाएको थियौँ, किनकि हामी जहिले पनि परम्परादेखि नै श्रीमानको नाममा, श्रीमानको उमेरको लागि, श्रीमानको दीर्घायुको लागि मात्रै श्रीमतीले व्रत बस्ने चलन छ। तर हामीले गत वर्ष एउटा यस्तो गीत गाएका थियौँ, किनकि श्रीमानले पनि श्रीमतीको निरोगिताको लागि, श्रीमतीको आरोग्यताको लागि हामीले किन व्रत नबस्ने, त्यो गीत हामीले गरेका थियौँ। तर मैले त्यो गीत
ल म बसेलाई हजुरहरूको गीत सुनेर म व्रत बसेको छु आज।
अहिलेसम्म खाना खाएको छैन।
4 घन्टा भन्नु आएको,
ओहो, अब एकैचोटि बिहानको शुद्ध खाने होला नि त घरमा गएर।
अब गएर खानुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ।
महादेव भगवान्लाई लगेर मन्दिरमा कुनै पनि भगवान्लाई लगेर फलफुल चढाउने, अक्षता चढाउने, पूजा गर्ने, लगेर दिने, आफै भोगे पेट्ने बस्ने, यो चाहिँ नचाहिने कुरा हो। त्यसकारण मजाले पहिले खाने, घुस पो खानु हुँदैन त, अर्कालाई मारेर पो खानु हुँदैन, भात खानु हुँदैन होइन। तर व्रत बस्नु भयो दिदीबहिनीलाई त्यस्तो पनि गर्नु हुँदैन।
खानी खानी मात्रै हाँसे, नखानी हाँसेनन् है।
पानी खान नआउने त्यस्तो पनि हुन्छ। तपाईँले पानी नखाइदिएर बुढो धेरै बाँच्दैन।
होइन, यो पहिला पहिला धारामा पानी आउँदैन थियो, एक दिन भने नि नखाँदा पानी बच्छ भनेर त्यो नियम चले हो कि।
त्यो पनि होला, त्यो पनि हुनसक्छ।
अनि त्यो बेलामा अलिकति घट्ट पनि नजिकै हुँदैन थियो। पहिला पहिला चामल धान कुट्न पनि धेरै टाढा जानु पर्थ्यो, मकै पिस्न नि धेरै टाढा जानु पर्थ्यो। तिजको नाममा एक दुई दिन व्रत बस्थ्यो भने त्यो दिन खाने चिज अर्को दिन खान पाइन्छ भनेर नि नियम बसाले हुनसक्छ। तर जे होस्, हप्तामा एकपल्ट तपाईँहरू व्रत बसेको राम्रो, तिजमा मात्रै होइन, किनकि एक दिन शरीरलाई आराम दिएको पनि राम्रो हुन्छ। किनकि हामीले सधैँ खाना खाँदा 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 हाम्रो यो नली पनि फोहोर भइसकेको हुन्छ कि शरीरको। एक दिन भने नि त्यसले आराम पाओस्, नली फोहोर भयो भने रोग लाग्छ अरे डाक्टर साहबले भन्नुभयो। हामी त डाक्टर साहब होइन, त्यो त। अनि मैले अघि भन्दै थिएँ त्यो गीतको एउटा दुई लाइन मात्रै म भन्छु है त। हामीले महिलाहरूको लागि पनि श्रीमतीको लागि पनि श्रीमानले व्रत बसौँ भन्ने गीतको एउटा टुक्रा। सधैँभरि हाम्रो लागि सोच्ने तिम्रो बानी, नखाएरै व्रत बसौँ नपिएरै पानी। हामी पनि साथीभाइ सँगै बसौँ न, हामी पनि साथीभाइ सँगै बसौँ न। यसपालिको तिजमा लौ है व्रत बसौँ न, यसपालिको तिजमा लौ है व्रत बसौँ न। यही गीत थियो, पुरा गीत अलि आउँदैन मलाई। अघि एउटा म घटना सुनाउँछु है त तपाईँहरूलाई। त्यहाँबाट आइरहेको थिएँ म, आउँदा आउँदै त्यहाँ एउटा अचम्मको चिज देखियो कि एउटा त्यहाँ कहाँबाट एउटा कुकुर छिरेछ यहाँ भिडभाडमा। अनि यसो हेरे त त्यो कुकुरले त तलमाथि पो पुच्छर हल्लाइरहेको। ए बाबा के हो यो पशुपति क्षेत्रभित्र त कुकुरले नि अब कतै गोरुले दुध दिन लायो भन्छन्, कतै कुकुरको सिधा पुच्छर भयो भन्छन् इटरीतिर, कतै भैँसीले तिन चारवटा पाडो पारे भन्छन्। पशुपतिमा त कुकुरले पुच्छर हल्लाउँदा नि तलमाथि हल्लाइरहेछ बा। अनि अचम्म लगाएर मैले उता एकजना दाईलाई सोधेको, ए दाई होइन के अचम्म हुन लाग्यो, कली बाउल आयो कि क्या हो? हाम्रो टोलतिर त कुकुरले दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यो पशुपतिभित्र त तलमाथि पुच्छर हल्लाउँदो रहेछ भने त पशुपतिभित्र कम्पाउन्डमा छिर्या कुकुर त कुकुर पनि विद्वान हुन्छ नि त एकदम। यहाँ भिडभाडमा मान्छेलाई ठोकेला भनेर तलमाथि पुच्छर हल्लाएको अरे। वास्तवमा कुकुर त इमान्दारी हुन्छ नि त, त्यो हुन्छ। अब म यहाँ हाम्रो मुन्द्रे छोरालाई सुम्पिँदैछु है त एकछिन। अब उसले कसरी हँसाउँछ यहाँ तपाईँहरूलाई हेर्नु न।
अब यत्रो एसएलसी पास गरे मान्छे
यो भोको पेटमा आन्द्रा भुँडी चुडिने गरेर हँसाउँछ। अब उसले
पुरै 4 घन्टा भयो नि नखाएको।
एउटा छोरो चाहिँ घरमै छोडेर आएँ, त्यसले चाहिँ व्रत बस्नै सकेन, पशुपति जान्न भएर खाइरहनु पर्छ भएर भोक लाग्यो।
आफूलाई यहाँ कस्तो भोक लाग्छ।
ल हामी एकछिन यतै हुन्छौँ। ल अब
दाइलाई बधाई छ, आज दाइ पनि रातै ड्रेसमा हुनुहुन्छ एकदम एकदम।
म पुरै आज महादेवको पूजा गर्ने दिन, फेरि म व्रत बस्छु हप्तामा एकपटक बङ्गलामुखीको बिहिबार बिहिबार। त्यही भएर तपाईँहरूलाई पनि त्यही सिफारिस गर्छु, एक दिन व्रत बस्नुहोस्, फुर्तिलो हुनुहोस्, स्वस्थ हुनुहोस्।
अब मेरो पालो छ। सबै आमाहरूलाई नमस्कार, दिदीबहिनीहरूलाई। तपाईँहरूलाई घाम भएको छ भनेदेखि अलिकति शीतलतिर बस्नुहोला। अब अलिकति व्रत बस्नु भएको छ पक्कै पनि म भन्छु। अब कसैलाई यसमा दुईवटा कुरा छ, धेरै कर पनि गर्नु हुँदैन, नराम्रो पनि भन्न मिल्दैन। त्यस कारण यो मनले जे सोध्छ त्यही गर्नुहोस्। यो मनले होइन मैले अलिकति खान मिल्ने फलफुल सलफुल, अब पानी खाँदा पनि ठिकै छ, बुढा राम्रै बाँच्छन् भन्ने लाग्छ भने खानुहोस्। होइन मैले पानी खाएँ भने बुढालाई उता प्रेसर बढ्छ, बुढो बचाउनु पर्छ, मेरो बुढो भन्ने भने नखानुहोस्। यो यसमा कुनै जबरजस्ती छैन। धर्म भन्ने कुरो आफ्नो मनले आफूले मान्ने धर्म होइन त राजा राजेन्द्रजी? एकदमै राम्रो छ नि कुरो।
हो, सबै कुरा आफूले मिलेर आफ्नो लागि गर्ने हो।
हजुर।
यो मनाउन आउँदाखेरि, मन्दिर आउँदाखेरि चाहिँ कहिलेकाहीँ बच्चाहरू हराउन सक्छ। सञ्जिता थापा दाइ एकचोटि बोल्दा हुन्छ। सञ्जिता
सङ्गीता थापा कता मिस हुनुभएको छ, उहाँको आफन्त पछाडि हुनुहुन्छ हाम्रो यहाँ भान्ने पछाडि।
यहाँ रोइराख्नु भएको छ। सञ्जिता,
कता छ आऊ आइदियो बाबा, अब त्यसो नगर।
ओए सञ्जिते
क्या मुन्टे कि यो फेरि यत्र भिडमा समातेर हिँड भन्छु, मुहारी मानेकी छैन।
कहाँ छ सञ्जिते? चक्लेट किनिदिन्छु बरु, क्याडबेरी आइज। सञ्जिता थापा जता हुनुहुन्छ सञ्जिता थापा
फेरि होइन कत्री हुनुहुन्छ भन न, अलि ठुलो भयो त भेटिँदैन अहिले त।
ए
कता हो कता हो?
यतै सञ्जिताको चाहिँ आफ्नो मान्छे यतैपट्टि, अब हराएको मान्छे रुनु पर्ने, भेटेको मान्छे रोइराख्नु भएको छ अरे।
हजुरको हो? ल आउनु ल सञ्जितालाई, अब नरुनु भेट हुन्छ केही छैन।
ए खोइ त रोएको रे भन्ने त।
बच्चा सञ्जिता, खै सञ्जिता
ओ फेरि फेरि बोलाउनु त। ओइ सञ्जिता पनि भन्नु न।
कहाँ छ खै? 11 वर्ष।
11 वर्षको सञ्जिता।
भेटिसके यहाँ
मेरै लाले मेरो मुटुले मेरो मुटु आमामामामा यता आमा त डराएर कस्तो भइसक्यो, बडा सारी चोलो लाएर हिँडिन्छौ, वर्त भएर तिमीलाई दामी गरेर हिँड्नु पर्ने छ।
ल जान अब। यो त दाइ सल्लै रहेछ क्या हो।
त्यही त।
आमा पनि स्टेजमा आउने, छोरी पनि चिनिने, त उता गएर उभि, म यहाँ आएर भन्छु भने हो क्या हो।
म पनि एकछिन हराउँ, म हराउँ।
नहराउनु दाइ, नहराउनु।